समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 10 गते शुक्रबार, तदनुसार ईस्वी सम्वत 2019 सेप्टेम्बर महिनाको 27 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139, आश्विन कृष्ण पक्ष चतुर्दशी तिथि रहेको छ। श्री सूर्य दक्षिणायन हुनुहुन्छ भने परिधावी नाम गरेको संवत्सर रहेको छ। शरद ऋतु रहेको छ। कन्या राशिमा श्री सूर्यदेव भ्रमण गर्दै हुनुहुन्छ भने सिंह राशिमा चन्द्रदेव हुनुहुन्छ। नक्षत्र आज पूर्व फाल्गुनी रहेको छ। योग शुभ नाम गरेको योग रहेको छ भने क्रमशः बणिक र विष्टि नाम गरेका करण रहेका छन्। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यसपछि हामी प्रस्तुत गर्दैछौँ आजको शुभाशुभ समय। विशेषतः हामीले हरेक कार्यहरू गर्नुभन्दा अगाडि बेला कस्तो छ त भनेर विचार पुर्याउनु पर्ने हुन्छ। राम्रो बेलामा कार्य गरियो भने राम्रो फल प्राप्त हुन्छ भने नराम्रो बेलामा कार्य गरियो भने त्यसबाट असफल हुने सम्भावना रहन्छ। त आजको दिनमा कस्ता छन् त ती दिन, आउनुहोस् प्रवेश गरौँ। आजको दिनमा राहुकाल रहेको छ बिहान 10:29 देखि लिएर 11:59 जाँदासम्म। यो समयमा हजुरहरूले नयाँ कार्यहरू थालनी नगर्नुहोला, केही यात्रामा निस्कने आदि कामहरू नगर्नु नै राम्रो हुनेछ। त्यसैगरी आजका बिहानदेखि साँझसम्मका शुभाशुभ समयतर्फ प्रवेश गरौँ। बिहान 5:55 देखि लिएर 7:25 जाँदासम्म आज चर बेला रहेको छ। यो मध्यम बेला रहेको छ। त्यसैगरी लाभ बेला रहेको छ 7:25 देखि लिएर 8:55 जाँदासम्म यो राम्रो बेला रहेको छ। त्यसैगरी अमृत बेला रहेको छ 8:55 देखि लिएर 10:25 जाँदासम्म यो अत्यन्त राम्रो बेला हो। त्यसैगरी काल बेला रहेको छ बिहान 10:25 देखि लिएर 11:55 जाँदासम्म यो अत्यन्त अशुभ समय मानिन्छ। त्यसैगरी शुभ बेला रहेको छ 11:55 देखि लिएर 1:25 जाँदासम्म यो समयलाई शुभ समय मानिन्छ। त्यसैगरी 1:25 देखि लिएर 2:55 जाँदासम्म रोग बेला रहेको छ। यो बेला राम्रो मानिँदैन। त्यसैगरी 2:55 देखि लिएर 4:25 जाँदासम्म उद्वेग बेला रहेको छ। यो बेला पनि त्यति उत्तम मानिँदैन। त्यसैगरी चर बेला रहेको छ 4:25 देखि लिएर 5:55 जाँदासम्म यो बेलालाई मध्यम बेला मानिन्छ। सदाका दिनमा बताउने गरे चाहिँ आज पनि हजुरहरूलाई जानकारी दिउँ, यो रोग बेला, त्यसैगरी उद्वेग बेला र काल बेला अत्यन्त अशुभ बेला हुन्। यी बेलामा हाम्रा नयाँ कार्यहरू थालनी गर्नु हुँदैन, यात्रामा निस्कनु हुँदैन। त्यसैगरी चर बेला रहेको छ। यो कुनै गतिशील कार्यहरू गर्नको लागि, केही सामानहरू किनेर फेरि बेच्नु छ, घर जग्गाहरू किनेर बेच्नु छ, त्यस्तो व्यापार गर्नु छ भने त्यस्तो समय त्यस्तो कारोबारको लागि चाहिँ यो ठिक हुन्छ। अरूको लागि यो पनि त्यति ठिक मानिँदैन भने क्रमशः शुभ राम्रो, शुभभन्दा लाभ अझै राम्रो, लाभभन्दा अझै अमृत अझै राम्रो, यी समयहरू प्रयोग गर्नुभयो भने अवश्य पनि हजुरहरूको जीवनमा यी बेलाहरूले राम्रो प्रभाव पार्नेछन्। दर्शक महानुभावहरू, हजुरहरू पक्कै पनि देशका विभिन्न ठाउँहरूमा देश विदेशमा छरिएर हामीलाई हेरिराख्नु भएको छ। यो समय नेपालको केन्द्रीय समय अनुसार, राष्ट्रिय समय अनुसार काठमाडौँलाई केन्द्रबिन्दु बनाएर तयार पारिएको हुन्छ। हाम्रो ठाउँ ठाउँमा केही मिनेट फरक पर्न जान सक्छ देशभित्र देश बाहिर। यदि हजुरहरूलाई आफ्नो ठाउँको स्थानीय समय याद छ भने त्यो राष्ट्रिय समयमा घटाएर अथवा बढाएर त्यो समयलाई निर्धारण गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव हुँदैन भने यहाँ हामीले बताएको समयमा मानौ आजको लागि अमृत समय छ बिहान 8:55 देखि लिएर 10:25 जाँदासम्म। त्यसमा अगाडि 8:55 को ठाउँमा 9:05 र 10:25 छ भने त्यसमा 10:15, यसको मतलब 9:05 देखि 10:15 बीचको समयमा गर्नुभयो भने जहाँसुकै हुनुहुन्छ भने पनि हजुरहरूलाई शुभ समय प्राप्त हुन्छ। यसरी आफ्ना कार्यहरू अगाडि बढाउनु भयो भने हजुर अवश्य पनि सफल हुनुहुनेछ। हवस् त दर्शकवृन्द, यो त भयो आजको पञ्चाङ्ग तथा शुभाशुभ समय। अब हामी प्रस्तुत गर्दैछौँ तपाईँहरूकै आजको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको समय राम्रो देखिएको छ। सभा समारोहबीच सम्मानित हुने अवसर मिल्न सक्नेछ। आफूभन्दा ठूला बडा व्यक्तिको हौसलाले केही गर्ने जाँगर बढेर आउनेछ। रमाइलो यात्रा समेत हुन सक्नेछ मेष राशि हुने महानुभावहरूका लागि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा आफ्नै बोलीमा विचार पुर्याउन नसक्दा समस्यामा पर्न सकिने देखिन्छ। प्रेम सम्बन्धमा पनि सामान्य खटपर आउन सक्छ। निकटका साथीभाइमा समेत झगडा हुन सक्नेछ। विशेष गरेर सचेत रहनुहोला। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा आफूमा आकर्षण शक्ति बढेको महसुस हुनेछ। आम्दानी बढ्दै जानेछ भने खर्च सन्तुलित रहनेछ। आशा मारेको धन समेत हात लाग्न सक्ने भएकाले आजको समय राम्रो छ भन्न सकिन्छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा सामाजिक सेवाको माध्यमबाट मन प्रसन्न रहने देखिन्छ। सभा समारोहमा सरिक भइएला आफूभन्दा साना व्यक्तित्वहरूको धन्यवाद एवं हौसलाले समेत केही गर्ने जाँगर बढेर आउनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा नेतृत्वको क्षेत्रमा सफलता मिल्ने देखिन्छ। आफ्नो व्यवहारले, आफ्नो कार्यले सबैलाई प्रभावित पार्न सकिने देखिन्छ। आर्थिक रूपमा पनि प्रगति हुन सक्ने दिन रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा अनावश्यक ठाउँमा अत्याधिक खर्च हुन सक्छ। सचेत रहनुहोला। साना साना कुराहरू मनमा खेलेर तनावमा परिणत हुन सक्छन्। सचेत रहनुहोला। धेरै विचार विमर्श नगर्दा नै उत्तम हुनेछ आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम देखिएको छ। विशेषतः बौद्धिक जमघटको अवसर मिल्न सक्नेछ। विगतदेखि रोकिएका कामहरू बन्नाले उत्साह बढेर आउनेछ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आफूले चाहेका तथा गरेका कामहरू बन्दै जाने दिन रहेको छ। आज सुखद समाचार समेत सुन्न पाइने देखिन्छ भने शरीरमा उत्साह तथा मनमा शान्ति मिल्ने देखिन्छ। धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि विविध सांस्कृतिक तथा धार्मिक कार्यक्रमहरूमा सरिक हुन पाइने समय रहेको छ। पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ भने सामाजिक कार्यमा दिन बित्न सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि शरीरमा सामान्य चोटपटक लाग्न सक्ने सम्भावना भएकाले हतियार एवं सवारी साधनहरू चलाउँदा सचेत रहनुपर्ने देखिन्छ। प्रगति देखेर जल्नेहरूले दुःख दिने प्रयास गर्नेछन्। आफ्नो तर्फबाट सशक्त रूपमा अगाडि बढ्नुहोला मकर राशि हुने महानुभावहरू आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा साहित्यिक, साङ्गीतिक एवं मनोरञ्जनात्मक कार्यक्रममा सरिक हुन पाइने समय देखिएको छ। आफन्तजनको सहयोगले रोकिएका कामहरू समेत बन्दै जानेछन् कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आशा मारेको धन हात लाग्न सक्ने समय रहेको छ। जागिर तथा व्यवसायमा परिश्रम अनुसारको प्रगति हुनेछ। मनमा समेत प्रसन्नताको वास रहला। अवश्य दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौं आजको राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो कर्ममा विश्वास गरेर, आफ्नो अथक परिश्रममा विश्वास गरेर अघि बढेको खण्डमा अवश्य पनि सफल हुनुहुनेछ। आफ्नो परिश्रमलाई नटुटाउनुहोला भन्दै आजको राशिफललाई यहीँ बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।